साँच्चै भन्नुहुन्छ भने सोझो कुरा गर्ने हो भने 24 गतेको घटनाको प्रायोजक पश्चिमा हो, हैन?
हजुर।
मैले त यो कहिले लेखेँ पनि, यसपटकको चुनावमा अनौठा के हो भने भारू हार्यो डलर जित्यो भनेर लेखेँ, हैन? पश्चिमाहरूको प्रायोजन हो यो 23-24को चाहिँ घटना।
घटना।
जब चाहिँ उनीहरूले पूर्ण रूपमा नियन्त्रण गर्न लागिसकेपछि भारत बङ्गलादेशको अवस्था देख्यो, सम्झ्यो र जबरजस्त हस्तक्षेप गरेर राष्ट्रपतिलाई चाहिँ समाप्त पार्न दिएन।
हुन्थे।
नत्र राष्ट्रपतिलाई समातिसकेको थियो, त्यो दिन राष्ट्रपतिलाई समातिसकेको थियो, अब प्रधानमन्त्रीलाई त लयर थुनिसकेको थियो। यहाँ मान्छेहरूले 12वटा कुरा गर्छन्, अब उसको प्रधानमन्त्रीको फोन समेत कब्जा गरेको थियो मेरो भनेर त केपी ओली बाहिर भनिरहेकै त छ।
भनिरहेको छ।
नत्र केपी ओलीहरू त्यही दिन जेल जानुपर्ने मान्छे हुन्, या त घटना हेर्दा मारिने वा जेल जाने अवस्था थियो। त्यसबाट एक दिन भने त पुष्पकमल दाहालले त एक दिन बाहिर सार्वजनिकै भनेका छन्, हामी कच्याङ मच्याङै हुने मान्छे हौँ, किचिने मान्छे हौँ, तर चाहिँ भू राजनीतिक कारणले हामी बच्यौँ भनेर त उनले सार्वजनिकै पनि भनेका छन्। तर वास्तवमा त्यो कार्की आयोग भन्ने आयोग गठन गरेकै अरू कसैको लागि हुँदैन, दुईवटा कामको लागि, एउटा केपी ओलीहरूलाई जेल हाल्ने, अर्को चाहिँ 24 गतेका अपराधीहरू सबैलाई जोगाउने। हामी चाहिँ विद्यार्थीहरूका सङ्गठन खारेज गरिदिन्छौँ, हामी चाहिँ नि के ट्रेड युनियनहरू खारेज गरिदिन्छौँ।
कर्मचारीको।
ट्रेड युनियनहरू आइएलओले मान्यता दिएको युनियनहरू हुन्। आइएलओ कन्भेन्सनले हरेक मान्छेले, पेसाकर्मीहरूले आफू सङ्गठित हुन पाउँछन्, सङ्घर्ष गर्न पाउँछन् र सामूहिक सौदाबाजी गर्न पाउँछन्। त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार बनेको चिज हो। अब त्यसलाई खारेज गरिदिन्छु, विद्यार्थी सङ्गठन खारेज गर्छु, दलीय विद्यार्थी सङ्गठन खारेज गर्छु भने के? 24को चाहिँ दोस्रो एपिसोड हो 21। अब मलाई त लाग्छ अरू तेस्रो पनि आउनै छ। उनीहरूको जगै एक ढङ्गको असंवैधानिक, एक ढङ्गले हिंसात्मक र एक ढङ्गले चाहिँ नि विध्वंसात्मक जगबाट आएका छन्।
हजुर।
संसद भवन जलाउन गइसकेपछि संसद भवन जोगाउनु पर्ने त त्यो पुलिसको पनि त जिम्मेवारी होला, होइन?
हो।
त्यो आफ्नो कानुनी जिम्मेवारीको कुरा अर्को हो। बालेन शाहहरूबाट राष्ट्रिय हितको र राष्ट्रिय स्वाधीनताको रक्षा हुने सम्भावना एकदमै छैन। किनभने जुन शक्तिले उसलाई स्थापित गरेको छ त्यो शक्ति नेपालमा शान्ति र समृद्धि होइन, त्यो शक्ति नेपालमा द्वन्द्व र आफ्नो पोजिसन चाहिँ स्थापित गर्न आउन लागिरहेछ।
हजुर।
दोस्रो कुरा त्यहाँ पनि धेरै ठुलो खतरनाक छ।
हजुर।
अब तेस्रो कुरा, बालेनहरूले जसरी चुनाव जितेका छन्, होइन, जुन शैलीले चुनाव जितेका छन्, यद्यपि त्यहाँभित्र चार पाँचवटा फ्याक्टरहरू छ यसमा। एउटा त यो पुराना दलहरूको अकर्मण्यता, बेइमानी, होइन, रबाट रुष्ट भएको जनताको ठुलो पङ्क्तिले भोट हालेको छ, त्यसमा कुनै शङ्का छैन, होइन। मैले लेखेको स्ट्याटसलाई आधार मानेर सुशीला सरकारलाई मैले कठपुतली सरकार भनेको थिएँ, होइन।
हजुर। हजुर। हजुर।
अब त्यसैलाई आधार बनाएर त्यही प्रमाण राखेर चाहिँ मलाई पक्रेर पुर्जी दिएका थिए। अर्कोतिर यो सुशीलाको कठपुतली सरकार जो असंवैधानिक सरकार हो, त्यो असंवैधानिक सरकारले गराउने चुनाव संवैधानिक हुँदैन भनेर हामीहरू सडकमा आइरहेका थियौँ।
हजुर।
तेस्रो पक्ष यो ओली शेरबहादुरहरू पनि डरले चुनावमा गएका हुन्, यिनीहरूको पनि चुनावमा जाने मनोविज्ञान चाहिँ थिएन।
हजुर।
त्यस कारणले हामीले चलाउने बहिष्कार आन्दोलनको असर व्यापक हुने सम्भावना देखिसकेपछि त्यसलाई रोक्न होला डराएर उनीहरूले कायरतापूर्वक हामीलाई पक्रे। निर्वाचित सरकारलाई घेराबन्दी गरेर, ढुङ्गामुढा गरेर, आगो लाएर विस्थापित गरे न हो। ओलीहरूको सरकार त्यो पपुलर थिएन, त्यसले बदमासी काम के के गरेको थियो त्यो अर्को कुरा। तर चाहिँ त्यो सरकार त संवैधानिक सरकार हो नि, इलेक्ट्रिक सरकार हो।
इलेक्टेड सरकार हो।
अब त्यो निर्वाचित सरकारलाई असंवैधानिक ढङ्गले खास गरी बल प्रयोग गरेर अपदस्थ गरी नेपाली जनतालाई थाहा नै नहुने किसिमको सरकार जो बन्यो त्यसले मुलुकको अवस्था के बनायो भन्नुहोला भने यो राजनीतिक शक्तिहरूको बिचमा अन्तर्विरोध गहिरो बनायो र जुन शक्तिले त्यो घटना घटायो हुन प्रेरित गर्यो, प्रायोजन गर्यो, त्यो शक्ति नेपालको व्यवस्थापन आफ्नो कन्ट्रोलमा लिन चाहन्थ्यो।
हजुर।
त्यसो भएको हुनाले यो दुईटै कुरा हाम्रो लागि देशको हितमा थिएन र उनीहरू अब के गर्न थाले त भने उनीहरूको दुश्मन साध्ने चाहिँ अब एक आपसमा जसलाई अहिले प्रतिशोध भन्ने छ सुरु भयो। अब त्यसले नयाँ द्वन्द्वको सिर्जना गर्छ एक। अब दोस्रो कुरो, जुन शक्तिले चाहिँ चुनाव जितेर आछ यो शक्ति दलीय आस्था भएको शक्ति होइन।
हजुर।
हिजो त्यो बालेन्द्र शाह भन्ने मान्छे नै निर्दलीय मान्छे हो, होइन?
स्वतन्त्र व्यक्तिगत।
उनीहरूले चाहिँ नि के प्रचार व्यापक गरेका छन् भने राजनीतिक दलहरूको बदनाम गरेका छन्। हिजो सारा राजनीतिक दलहरूको बदनाम गरेका छन् र राजनीतिक दलका कार्यकर्ताहरूलाई झोले भनेर हिँडेका छन्, होइन? यसको मतलब राजनीतिक शक्तिहरूलाई चाहिँ चुनाव हराउने मात्रै होइन, राजनीतिक रूपमा नै ड्यामेज गर्ने ढङ्गले जे कामहरू गरेका छन् र तिनै शक्ति जसरी अहिले सरकारमा आएका छन्, अब यसले के बाटो लिएर जान्छ त भन्दा देश एउटा अरू निरङ्कुशता, तानाशाही र एउटा फाँसीवादी बाटोमा जाने सम्भावना छ, जसले गर्दा पुराना शक्तिहरू र नयाँ भनिएकाहरूको बिचको अन्तर्विरोध अब दुश्मनीपूर्ण बन्दै अझ बढ्दै जाने र चाहिँ सत्ता चाहिँ बढ्ता चाहिँ फाँसीवादी बन्दै जाने स्थितिमा देश एउटा नयाँ द्वन्द्वमा जाने कुरा करिब करिब अहिले यति दिनकै घटनाले चाहिँ प्रष्ट देखा परिसकेको छ।
नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ऋषिराम कटेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
भदौ 23 र 24 गतेको यो जुन जेनजी आन्दोलन पश्चात बनेको सुशीला कार्कीको सरकारले अहिले चुनाव हुँदैन हुन्छ भन्दा भन्दै पनि अब विभिन्न कुराहरू भइरहेको थिए, कहिले चाहिँ यो सर्वदलीय सहमति, कहिले चाहिँ चुनाव सार्ने कुराहरू हुँदा हुँदै चुनाव पनि सम्पन्न गरेको छ। चुनाव सम्पन्न पश्चात सरकारको गठन पनि भइसकेको छ। यति बेला अब तपाईलाई चुनावको मुखैमा आएर लगभग लगभग अब बोलेकै भरमा लेखेकै भरमा भन्छन् के हो, पक्राउ गरेको छ। थोरै यतातिर जाउँ न, यो जुन उमेरमा तपाईँ धेरैचोटि पक्राउ परिसक्नुभयो, पक्राउ त होइन अब राजनीतिक उसमै पनि यो पक्राउलाई चाहिँ तपाईँले कसरी चाहिँ अनुभव गर्नुभएको छ?
अब यो तपाईँ आफैले पनि भन्नुभयो, म धेरै पटक यस्तो मुद्दामा पञ्चायतकालदेखि पक्राउ खाँदै आएको हो।
हो,
पछिल्लो पटक ज्ञानेन्द्र सरकार भएको बेलामा पनि मलाई समातेकै थिए र अहिले सुशीला सरकारले पनि पक्रियो। अब पक्रिनेको खास कारण केही छैन,
कारणै केही छैन।
केही मुद्दा लाउन पनि सकेनन्, चुनाव बहिष्कार गरेको भनेर पनि समात्न सकेनन्।
हजुर
केवल मलाई चाहिँ नि त्यहाँ पुलिसले प्रमाण राख्दा मैले लेखेको स्ट्याटसलाई आधार मानेर सुशीला सरकारलाई मैले कठपुतली सरकार भनेको थिएँ, होइन?
हजुर हजुर हजुर
अब त्यसैलाई आधार बनाएर त्यही प्रमाण राखेर चाहिँ मलाई पक्रेर पुर्जी दिएका थिए। तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षकरणको आदेश अनुसार छोडिदियो।
हजुर
अब नेपालमा यो एउटा कानुन छ, बदनाम कानुन पहिलेदेखि छ, पञ्चायतकालदेखि उही छ।
हजुर
पञ्चायतकालमा त्यसलाई सार्वजनिक अपराध ऐन भनिन्थ्यो, त्यसैलाई अहिले शान्ति सुरक्षा ऐन यस्तै यस्तै के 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 भन्छन्। झुटा मुद्दाहरू लगाउने र नागरिकहरूलाई थुन्ने यो प्रपञ्च चाहिँ पञ्चायतकालमा पनि थियो, बहुदलकालमा पनि आयो, अहिले गणतन्त्रकालमा पनि त्यही आयो।
हजुर
अब यो चाहिँ गम्भीर कुरा हो र यस सम्बन्धमा सबै नागरिकहरू सचेत हुन जरुरी छ, किनभने बिना कारण झुट्टा मुद्दा लगाउँदै नागरिकहरूलाई थुन्नु भनेको त्यो निरङ्कुशताको द्योतक हो। तानाशाही शक्तिहरूले यस्ता कामहरू गर्छन्, लोकतन्त्रमा यस्तो काम हुँदैन। एक दोस्रो कुरा, हामीले जो बहिष्कार अभियान चलाउन लाग्यौँ, अब मलाई लाग्छ त्यसबाट उनीहरू तर्सिए पनि होला, होइन?
चुनाव बहिष्कार।
चुनाव बहिष्कार अभियान हामीले अलि व्यापक रूपमा 4 दल मिलेर चलाउँदै थियौँ र हामीलाई 6 गते नै पक्रियो, जुन दिन दरखास्त हाल्नु थियो।
हजुर।
त अन्यथा हामीले देशव्यापी रूपमा निर्वाचन बहिष्कारका सभाहरू गर्ने काम गरिरहेका थियौँ, गर्ने तयारी पुरा गरिसकेका थियौँ।
हजुर।
त त्यसबाट उनीहरू तर्सिए कि भन्ने पनि लाग्छ। अब जनतामा एकातिर चुनाव हुन्छ कि हुँदैन भन्ने व्यापकता थियो, अर्कोतिर यो सुशीलाको कठपुतली सरकार जो असंवैधानिक सरकार हो, त्यो असंवैधानिक सरकारले गराउने चुनाव संवैधानिक हुँदैन भनेर हामीहरू सडकमा आइरहेका थियौँ।
हजुर।
तेस्रो पक्ष यो ओली शेरबहादुरहरू पनि डरले चुनावमा गएका हुन्, यिनीहरूको पनि चुनावमा जाने मनोविज्ञान चाहिँ थिएन।
हजुर।
त्यस कारणले हामीले चलाउने बहिष्कार आन्दोलनको असर व्यापक हुने सम्भावना देखिसकेपछि त्यसलाई रोक्न होला डराएर उनीहरूले कायरतापूर्वक हामीलाई पक्रे। त यसले चाहिँ यिनीहरू आफै नाङ्गे, जनविरोधी एउटा तानाशाही निरङ्कुश शक्तिको रूपमा यिनीहरू छन् भन्ने कुरा चाहिँ जनताले, हाम्रा मिडियाले, कानुन व्यवसायीहरूले सबैले चाहिँ थाहा पाउने अवसर पाए।
हजुर।
यो पक्राउलाई मैले सुशीला सरकारको यो जो कठपुतली सरकार हो यसको चाहिँ अनुचित र निरङ्कुश कामको रूपमा लिएको छु।
हजुर। अब तपाईँले भन्नुभयो सुशीला कार्कीलाई चाहिँ कठपुतली सरकार भनेर भनेको थिएँ, त्यस पश्चात मलाई चाहिँ पक्राउ गर्यो। जस्तो यो तपाईँले जनताहरूलाई चुनावमा संलग्न नभऊ, अब चुनावमा भाग नलिऊ भन्नको कारण चाहिँ के थियो त्यसरी?
होइन, मुख्य कारण के थियो भन्नुहोला भने भदौ 23-24 मा नेपालमा जो घटना घट्यो
हजुर।
त्यसले के गरेका थियो भनेदेखि यथार्थमा नेपालको संवैधानिक व्यवस्था समाप्त गरेका थियो।
हजुर।
अब निर्वाचित सरकारलाई घेराबन्दी गरेर, ढुङ्गामुढा गरेर, आगो लाएर विस्थापित गरे न हो। ओलीहरूको सरकार त्यो पपुलर थिएन, त्यसले बदमासी काम के के गरेका थियो त्यो अर्को कुरा। तर चाहिँ त्यो सरकार त संवैधानिक सरकार हो नि, इलेक्ट्रिक सरकार हो।
इलेक्टेड सरकार हो।
अब त्यो निर्वाचित सरकारलाई असंवैधानिक ढङ्गले खास गरी बल प्रयोग गरेर अपदस्थ गरी नेपाली जनतालाई थाहा नै नहुने किसिमको सरकार जो बन्यो त्यसले मुलुकको अवस्था के बनायो भन्नुहोला भने यो राजनीतिक शक्तिहरूको बिचमा अन्तर्विरोध गहिरो बनायो र जुन शक्तिले त्यो घटना घटाउन प्रेरित गर्यो, प्रायोजन गर्यो, त्यो शक्ति नेपालको व्यवस्थापन आफ्नो कन्ट्रोलमा लिन चाहन्थ्यो।
हजुर।
त्यसो भएको हुनाले यो दुईटै कुरा हाम्रो लागि देशको हितमा थिएन। एउटा निर्वाचित र वैधानिक सरकारलाई बलपूर्वक विस्थापित गरेर भएको संविधान समाप्त भएको थियो। अर्कोतिर त्यो विस्थापित गराउन जुन महाशक्तिहरू, पावर सेन्टरहरू चाहिँ खेल खेलिरहेका थिए, उनीहरूको बिचमा पनि आपसी अन्तर्विरोध बन्ने र यतातिर चाहिँ राष्ट्रिय शक्ति भनौँ नेपालका राजनीतिक शक्तिहरूको बिचमा पनि अन्तर्विरोध दुश्मनीपूर्ण बन्ने र संविधान भनेको पनि समाप्त हुने। यस्तो स्थितिमा चुनाव गराएर देशले निकास पाउँदैन, देश एउटा द्वन्द्वको बाटोमा जान्छ।
त्यसो भएको हुनाले चाहिँ हाम्रो भनाइ के थियो भने यसरी नजाउँ, एउटा राष्ट्रिय सहमति खोजौँ सबभन्दा पहिला। त्यो राष्ट्रिय सहमतिको आधारमा संविधानलाई आवश्यक संशोधन गरेर अनि निर्वाचनमा जान सक्यो भने त्यसले एउटा राष्ट्रिय हितमा काम गर्न सक्छ। होइन आइजिटिज अवस्थामा चाहिँ निर्वाचनमा जाँदा जुनसुकै परिणाम आए पनि, या हङ पार्लियामेन्ट भए पनि या कसैले जिते पनि, त्यहाँ रहेको अन्तर्विरोधको दुश्मनीपूर्ण अवस्थाले गर्दा देश निरन्तर द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वबाट देशलाई नजोगाउने हो भने यो नेपाल चाहिँ विदेशी शक्तिहरूको चाहिँ क्रीडास्थल बन्छ, महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्छ र जसले नेपालको स्वाधीनता समाप्त गर्छ, नेपालको शान्ति स्थिरतालाई समाप्त गर्छ। त्यसको लागि चाहिँ हामीले यो बाटो जानुपर्छ भनेर सुझाएका हौँ र चुनाव समाधान होइन।
हजुर
अब अहिले पनि तपाईँ देख्नु भएको छ, चुनाव त भएको छ, कसैले जित्या पनि होला।
हजुर हो
अब यस्तो जिताई नेपालमा हरेक पटक भएको छ।
हजुर
तपाईँ हेर्नुहुन्छ 15 सालमा पनि विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा 2/3 भन्दा बढ्ता मत आएको थियो, 17 महिना शासन चलेन। 49 सालमा, 48-49 सालमा चाहिँ चुनावमा काङ्ग्रेसले स्पष्ट बहुमत ल्याएको थियो, त्यो पार्लियामेन्ट पनि टिकेन। 56 सालमा पनि काङ्ग्रेसले स्पष्ट बहुमत ल्याएको थियो, टिकेन। 64मा चाहिँ माओवादी केन्द्रले, माओवादीले पनि यस्तै जनमत निर्माण गरेको थियो, 9 महिना पनि सरकार टिकेन।
हो
79मा 74मा पनि माओवादी र एमाले मिलेर चुनाव लडे, झन्डै यस्तै 2/3 बहुमत ल्याए, 3 वर्ष पनि शासन टिकेन, झन् अन्तर्विरोधहरू बढ्यो। र 79मा को निर्वाचनमा काङ्ग्रेस र एमाले मिलेर बनाए सरकार पनि त झन्डै 2/3 थियो, किन टिकेन?
हो हो
त्यसकारण कति मत लिएर आए भन्ने कुराको कुनै अर्थ छैन। हिजो जुन दुश्मनीपूर्ण अन्तर्विरोध बन्या छ संसदीय शक्तिहरूको बिचमा र एकातिर गैर संसदीय शक्तिहरूको बिचमा, त्यसले चाहिँ नै जो खाडी बनाएको छ यो चुनावले त्यो खाडी पुरेकै छैन र अब पुर्दैन। र उनीहरू अब के गर्न थाले त भने उनीहरूको दुश्मन साध्ने चाहिँ अब एक आपसमा जसलाई अहिले प्रतिशोध भन्ने छ सुरु भयो। अब त्यसले नयाँ द्वन्द्वको सिर्जना गर्छ एक। अब दोस्रो कुरो, जुन शक्तिले चाहिँ चुनाव जितेर आछ यो शक्ति दलीय आस्था भएको शक्ति होइन।
हजुर
हिजो त्यो बालेन्द्र शाह भन्ने मान्छे नै निर्दलीय मान्छे हो, होइन?
स्वतन्त्र व्यक्तिगत।
उनीहरूले चाहिँ नि के प्रचार व्यापक गरेका छन् भने राजनीतिक दलहरूको बदनाम गरेका छन्। हिजो सारा राजनीतिक दलहरूको बदनाम गरेका छन् र राजनीतिक दलका कार्यकर्ताहरूलाई झोले भनेर हिँडेका छन्, होइन? यसको मतलब राजनीतिक शक्तिहरूलाई चाहिँ चुनाव हराउने मात्रै होइन, राजनीतिक रूपमा नै ड्यामेज गर्ने ढङ्गले जे कामहरू गरेका छन् र तिनै शक्ति जसरी अहिले सरकारमा आएका छन्, अब यसले के बाटो लिएर जान्छ त भन्दा देश एउटा अरू निरङ्कुशता, तानाशाही र एउटा फाँसीवादी बाटोमा जाने सम्भावना छ, जसले गर्दा पुराना शक्तिहरू र नयाँ भनिएकाहरूको बिचको अन्तर्विरोध अब दुश्मनीपूर्ण बन्दै अझ बढ्दै जाने र चाहिँ सत्ता चाहिँ बढ्ता चाहिँ फाँसीवादी बन्दै जाने स्थितिमा देश एउटा नयाँ द्वन्द्वमा जाने कुरा करिब करिब अहिले यति दिनकै घटनाले चाहिँ प्रष्ट देखा परिसकेको छ।
हजुर
त्यस कारणले हामीले चाहिँ देशलाई एउटा सही ट्र्याकमा लिएर जानको लागि चुनाव अहिलेको आवश्यकता होइन, यसलाई बहिष्कार गरौँ भनेर चाहिँ अभियान चलाएका हौँ।
हजुर यहाँनिर आएर चाहिँ जस्तो तपाईँको र तपाईँको पार्टीको र राजा ज्ञानेन्द्रको भनौँ न एउटा चाहिँ कुरा मिलेको हो। जस्तो उहाँले पनि भन्नुहुन्थ्यो चुनावभन्दा अगावै सर्वपक्षीय वार्ता गरौँ, त्यस पछाडि गरेको चुनाव नै दीर्घ हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
होइन, ज्ञानेन्द्रले कुन बेला भने उनीले जब उनले कुन बेला भने त्यस्तो कुरा भने जुन बेलामा उनका शक्तिहरू अब परास्त हुन्छन् भन्ने देखेपछि भने उनले त्यो राष्ट्रिय एउटा देशलाई चाहिँ निकास दिने ढङ्गले उनी बोल्ने त पहिल्यै बोल्नु पर्थ्यो नि, होइन? चुनावको निर्णय गरेर चुनावमा चाहिने दरखास्त हालेर त्योभन्दा अगाडि गएर चुनाव प्रचार प्रसारमा गइसकेपछि भन्नुको त कुनै अर्थ थिएन नि त। त्यो त एउटा देखावटी कुरा भयो। चुनाव हुन लागेछ भन्दा यदि बोल्ने भएदेखि त त्यो दरखास्त हाल्नुभन्दा अगाडिदेखि नै हामीले जसरी पहिल्यैदेखि सुरुदेखि नै यो कुरा उठायौँ, उसले त उठाएन। उसले कुन बेला उठायो ज्ञानेन्द्र शाहले भनेदेखि जब चाहिँ चुनावमा देश गयो
गयो।
र उसका शक्तिहरू पराजित हुने देख्यो। अब आफू आफ्नो चाहिँ कुनै चाहिँ अब हुने निर्वाचनपछि आफ्नो चाहिँ कुनै पनि पोजिसन अब बाँकी रहँदैन भन्ने देखिसकेपछि अनि बल्ल चाहिँ उसले चुनाव रोक्ने चाहिँ कुरा गरे। त्यसकारण उनको र हाम्रो हिसाब किताबमै भिन्नता छ। हामी एउटा देशलाई द्वन्द्वबाट जोगाएर एउटा अग्रगामी बाटोमा लिएर जान चाहिँ हाम्रो अभियान।
हजुर
अब उनको अभियान चाहिँ के हो त भन्दा देशलाई द्वन्द्वबाट जोगाउने भन्दा आफ्नो पोजिसनलाई कसरी चाहिँ नै स्थापित गर्ने र देशलाई अरू प्रतिगमनको दिशामा कसरी लैजाने भन्नको लागि अभियान।
हजुर हजुर
त्यसको ठिक्क विपरीत बाटोहरू छन्। यदि कुरा मिल्या जस्तो तपाईँहरूलाई जे लाग्छ, तर त्यसको गन्तव्य दुईटा ध्रुव, उल्टो ध्रुवमा छ।
हजुर हजुर। अब सरकारले जुन 23 र 24 गतेको जुन घटनालाई त्यो अनुसन्धान गरेर सार्वजनिक गर्नको, जनता सामु ल्याउनको लागि भनेर गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा आयोग बनाएको थियो। त्यो आयोगले जुन प्रतिवेदन तयार गर्यो, तयार गरेर चुनाव अगाडि नै सार्वजनिक गर्ने कुरा थियो, चुनाव अगाडि सार्वजनिक गर्न सकेन। तर चुनाव सकिएपछि त्यो प्रतिवेदन सार्वजनिक भयो। तर पनि सार्वजनिक पनि कसरी भयो भन्दाखेरि त्यो एउटा मिडिया मार्फत सार्वजनिक भयो। आधिकारिक रूपमा सरकारले अहिले पनि त्यो गौरीबहादुर कार्कीको त्यो प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। तर त्यो आधारमा भन्दै अहिले भटाभट चाहिँ यो जेनजी आन्दोलनमा दोषी हुन सक्छन् भनेर अब तत्कालीन गृहमन्त्री हैन, अनि त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओली लगायतका व्यक्तिहरूलाई थुन्ने काम गरिरहेको छ, हिरासतमा राख्ने काम गरिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो 24 गते भदौको जो घटना घट्यो
हो
त्यो घटना वास्तवमा यहाँको भूराजनीतिक शक्ति सन्तुलनले मात्रै एउटा उत्कर्षमा पुग्न सकेन।
हजुर।
नत्र भने 24 गतेको घटनाबाट तत्कालै निस्कने परिणाम के थियो भन्नुहोला भने यो संविधानको खारेजी, राष्ट्रपति लगायत प्रधानमन्त्रीहरू सबैलाई गिरफ्तारी र एउटा नयाँ चाहिँ नै कुनै यस्तै सुशीला जस्तै कुनै सरकारको अन्तरिम सैनिक शासन अन्तर्गत त्यस्तो चाहिँ नै सरकारको घोषणा। त्यो भदौ 24 को उद्देश्य त्यही थियो र रातिसम्म त्यही बाटोमा गइरह पनि थियो बेलुकासम्म। तर यहाँको भू राजनीतिक शक्ति सन्तुलनले त्यसलाई दबाब सिर्जना गर्यो। साँच्चै भन्नुहुन्छ भने, सोझो कुरा गर्ने हो भने 24 गतेको घटनाको प्रायोजक पश्चिमा हो, होइन?
हजुर।
मैले त यो कहिले लेखेँ पनि, यसपटकको चुनावमा अनौठा के भयो भने भारू हार्यो डलर जित्यो भनेर लेखेँ, होइन? पश्चिमाहरूको प्रायोजन हो यो 23-24 को चाहिँ घटना।
घटना।
जब चाहिँ उनीहरूले पूर्ण रूपमा नियन्त्रण गर्न लागिसकेपछि भारत बङ्गलादेशको अवस्था देख्यो, सम्झ्यो र जबरजस्त हस्तक्षेप गरेर राष्ट्रपतिलाई चाहिँ समाप्त पार्न दिएन। नदिएको कारणले नयाँ ट्विस्ट भएको मात्रै हो, नत्र राष्ट्रपतिलाई समातिसकेको थियो, त्यो दिन राष्ट्रपतिलाई समातिसकेको थियो, अब प्रधानमन्त्रीलाई त लयर थुनिसकेको थियो।
नत्र राष्ट्रपति पनि समाप्त हुन्थे।
यहाँ मान्छेहरूले 12वटा कुरा गर्छन्, अब उसको प्रधानमन्त्रीको फोन समेत कब्जा गरेको थियो मेरो भनेर त केपी ओली बाहिर भनिरहेकै त छन्, होइन?
भनिरहेछ।
एउटा प्रधानमन्त्रीलाई सुरक्षा दिएको भए
राष्ट्रपति पनि भागेर टोयलेटमा गएर कति मिनटसम्म बसिरहेको कुराहरू आउँथे हो ब्यारेकमा।
भागेर अब उसँग लगेर राखिसकेको थियो क्या त्यो ब्यारेकमा। अब त्यसो भएको हुनाले यहाँको भू राजनीतिक कारणले, भूशक्ति सन्तुलनको कारणले एउटा नयाँ ट्विस्ट हो, नत्र केपी ओलीहरू त्यही दिन जेल जानुपर्ने मान्छे हुन्। या त घटना हेर्दा मारिने वा जेल जाने अवस्था थियो। त्यसबाट एक दिन भने त पुष्पकमल दाहालले त एक दिन बाहिर सार्वजनिकै भनेका छन्, हामी कच्याङ मच्याङै हुने मान्छे हौँ, किचिने मान्छे हौँ, तर चाहिँ भू राजनीतिक कारणले हामी बच्यौँ भनेर त उनले सार्वजनिकै पनि भनेका छन्। त्यस कारण यसको सार कुरा के हो भन्नु होला भने पश्चिमाहरूले प्रायोजन गरे, त्यो बाटोमा चाहिँ दक्षिणा शक्तिहरूले पनि अलिकति हस्तक्षेप गरेर रोके, त्यसकारण उनीहरू चुनावबाट सम्म पुर्याउने बाटोमा गए।
हजुर।
तर वास्तवमा त्यो कार्की आयोग भन्ने आयोग गठन गरेकै अरू कसैको लागि हुँदैन, दुईवटा कामको लागि, एउटा केपी ओलीहरूलाई जेल हाल्ने, अर्को चाहिँ 24 गतेका अपराधीहरू सबैलाई जोगाउने, दुईवटा उद्देश्यको लागि चाहिँ त्यो बन्या हो।
24 गतेको घटनाको कुराहरू त अझ पनि बाहिर आएको छैन भनिरहेको।
ल्याएकै छैन, उसको उद्देश्य होइन नि ल्याउने, उसको उद्देश्य एउटै मात्रै उद्देश्य हो, केपी ओलीलाई जेल हाल्ने, त्यसभन्दा अरूलाई हाल्ने पनि होइन। केपी ओलीलाई जेल हाल्ने र 24 गतेका अपराधीहरूलाई मुक्ति दिने, त्यसको लागि तयार गरिएको हो कार्की आयोग, होइन?
हजुर।
अब त्यो आयोगको उद्देश्य नै अरू छँदै थिएन र त्यही उद्देश्य अनुसार यिनीहरूले केपी ओलीलाई समाते। अरू सुरक्षालाई चाहिँ नि पछि सल्लाह गरेर भने क्यारे, अनि उसको रिपोर्टमा 24 गतेलाई सबै छोपछाप गरेर ल्याइहाले। अब 24 गतेका नायक भनेको यही बालेन शाह, यही सुदन गुरुङ, यिनीहरू नै हुन् नि, होइन?
हो। लामिछाने।
रवि लामिछाने र त्यसका पार्टीहरू, 24 गतेका खलनायक भनेका सबै यो विध्वंसका नायकहरू यिनीहरू नै हुन्, प्रष्टै छ। त यिनीहरूलाई जोगायो र केपी ओली एउटालाई भनौँ न, रमेश लेखक त्यहाँ तानियो मात्रै, नत्र केपी ओली एउटालाई चाहिँ पक्ड्यो। तपाईँ देख्नु भएन, गोली हान्ने आदेश दिने मुख्य अधिकारी सिडिओ छुट्यो, होइन?
छैन दोषी,
अनि पुलिस बन्दुक समाउने पुलिस सुरक्षा निकायका मान्छेहरूलाई केही भएन, छोकै छैन, होइन?
छोकै छैन।
सिंहदरबार र चाहिँ राष्ट्रपति भवन जलाउने सेनापतिहरू तिनीहरूका बारेमा कुरै छैनन्।
जलाउने।
जम्मा जम्मी एउटा मान्छे चाहिँ कसलाई समातिने कारवाही छ भने त्यही भएर केवल केपी ओलीलाई। त्यस कारण त्यो आयोग गठन गरेकै त्यो केपी ओलीलाई त्यो दिन थुन्नुपर्ने सकिएन। अब अहिले चाहिँ त्यो आयोग मार्फत थुन्ने र त्यो 24 गतेका विध्वंसकारी अपराधीहरू सबैलाई जोगाउने, यो आयोगको उद्देश्य त्यही थियो, त्यही अनुसार काम भइरहेछ।
हजुर हजुर। अब के यो सरकारले यो केपी ओली र यो रमेश लेखक लगायतका व्यक्तिहरूलाई दोषी करार गर्न सक्छ?
होइन, सरकारले त गरिसक्यो, सक्छको कुरै भएन। अब अदालतले के गर्छ?
अदालतको कुरा।
अदालत पनि सातो गएको छ, होइन? प्रधान न्यायाधीश पहिलेकोले त भनिगयो, रिटायरवालाले चाहिँ फैसला गरौँ भनेदेखि त्यसको घर कहाँ छ जलाइदिन्छौँ भन्छन्, होइन? अहिले पनि त्यो जलाइदिने कसले सुरक्षा दिने भन्नुहोस् न? सेना सुरक्षा नदिने, नागरिक सम्बन्धले मेरो घर डढ्यो, डराउन आए लौ न आएर सुरक्षा देऊ भन्दाखेरि नदिने सेना। अब त्यो न्यायाधीशलाई पो सुरक्षा दिन्छ भन्ने के छ र भन्नुहोस् न, होइन?
हजुर।
अब यिनीहरूका तपाईँ देख्नु भएको छ गतिविधि, सामान्य एउटा बच्चाहरूले केटकेटीहरूले अलिकति मात्रै पनि, जस्तो एउटा नानीका कुरा निकै चर्चामा आएको छ, केपी ओलीको समर्थन गरी भनेर उसलाई बलात्कार गर्नुपर्छ, मार्नुपर्छ।
हजुर। हो।
अस्ति चाहिँ त्यो हर्कै साम्पाङलाई म यसो हेर्दै थिएँ, रासोपाका मान्छे न हुन् ती, के भन्दै थियो भने हर्क साम्पाङलाई चाहिँ मै मारिदिन्छु भन्दै थिए, होइन?
हजुर।
अब यस्ता यस्ता धम्की छन्। अब मिडियावालाहरू पनि कोही टिक्नेवाला छैनन्, यिनका पनि सातो गइसकेका छन्, हेर्नुहोस् है, सातो गइसकेका छन्, उनीहरू यस्ता कुरा लेख्न सक्दैनन् भने अदालत पो कसको सुरक्षामा फैसला गर्ने? अहिले हिजो त सडकमा हुँदा त सातो गएको थियो भने अब त झन् सरकारै पनि भएका छन्। अब त्यस कारणले डराएर अनेक गरेर अदालतले ओलीलाई थुन्न पनि सक्ला होइन, तर धेरै अप्ठ्यारो छ थुन्नलाई।
हजुर। हजुर। अब यो भदौ 23 र 24 गतिको सरकार लगभग लगभग 23 गतिको जुन सरकार थियो नेपाली काङ्ग्रेस र एमालेको सरकार, त्यो चाहिँ लगभग लगभग चाहिँ दुई तिहाईको सरकार भनिन्छ। अब यो सरकार त रमेश लेखक र केपी शर्मा ओलीको सरकार होइन, यो त काङ्ग्रेस र एमालेको सरकार हो। त्यस कारणले कारबाही गर्नु त काङ्ग्रेस र एमालेलाई पो गर्ने हो त, के ओली र लेखकलाई गर्ने हो र भन्ने कुराहरू पनि आएका छन्। के भन्नुहुन्छ?
होइन। अब पार्टीको नेतृत्वमा उनीहरू सरकारमा गएको हुनाले अब व्यक्तिगत व्यक्तिले जिम्मेवारी लिँदा त उनीहरूले लिनै पर्छ होइन। भदौ 23 गते जति चाहिँ नि नरसंहार भयो नि, त्यो मान्छेलाई त्यस ढङ्गले मार्ने कुरा उचित थिएन होइन। इन टाइममा त्यसबारेमा जानकारी लिने, शान्ति सुरक्षाको व्यवस्थापन ठिक ढङ्गले गर्ने, त्यहाँ हुलदङ्ग भइसकेपछि चाहिँ त्यसलाई अलि व्यवस्थित गरेर रोक्नलाई चाहिँ चासो राख्ने कुरा त हुनु पर्यो नि त सरकारले।
हो।
र घटना घटिसकेपछि सरकारको प्रधानमन्त्रीले त्यसको मोरल जिम्मेवारी लिनै पर्छ कुरो हो नि त।
हजुर।
त्यसको गृहमन्त्री प्रधानमन्त्रीले त्यसको चाहिँ नैतिक जिम्मेवारी लिनै पर्छ।
काठमाडौँ जिल्ला सिडिओ, काठमाडौँ जिल्ला सिडिओ
काठमाडौँ जिल्ला सिडिओ त अझ प्रशासनिक कुरा भयो, उसको त उनीहरूको राजनीतिक कुरा भयो, दुईवटा फरक छ नि।
हो।
काठमाडौँको सिडिओको प्रशासनिक कुरा भयो होइन।
कुरा भए।
अब उसको ड्युटी पनि के हो त भन्दाखेरिमा त्यहाँ चाहिँ नि जस्तो भनौँ न, संसद भवन जलाउन गइसकेपछि संसद भवन जोगाउनु पर्ने त त्यो पुलिसको पनि त जिम्मेवारी होला होइन, त्यो आफ्नो कानुनी जिम्मेवारीको कुरा अर्को हो।
हो।
अब यो प्रधानमन्त्री गृहमन्त्रीको कुरा चाहिँ राजनीतिक कुरा हो होइन। उनीहरू आफै गोली हान्न पनि जाँदैनन्, उनीहरूले गोली हान्ने तत्काल आदेश दिएका पनि हुँदैनन्, तर त्यो गोली चलेको त उनको सरकार मातहत चलेको न हो।
हजुर।
त्यसकारण उनीहरूकोले चाहिँ मोरल जिम्मेवारी, राजनीतिक नैतिक जिम्मेवार उनीहरू नै हुन्, ओली लेखकहरू नै त्यसको जिम्मेवार हुन्।
हजुर।
र पार्टीगत रूपमा त्यो काङ्ग्रेस र एमाले दुइटैले त्यसको जिम्मेवारी लिनै पर्छ होइन।
हजुर।
तर जहाँसम्म अब हत्या नै गर्यो यसले भनेर अहिले मुद्दा जे लगाइएको छ, उनीहरूले राजनीतिक जिम्मेवारी लिएर त पद छोडेर हिँडे त होइन, राजनीतिक जिम्मेवारी लिए राजीनामा दिए, हामीले चाहिँ सकेनौँ भनेर राजीनामा गरेर हिँडे, त्यो त स्पष्टै छ।
हजुर। हजुर।
अब त्यसो भएको हुनाले अरू मान्छे मारेको चाहिँ हत्याको चाहिँ नै पनि हत्यारा भनेर ज्यान माराको मुद्दा लगाउने कुरा चाहिँ यो राजनीतिक विषय भएन होइन। त्यस्तो चाहिँ मुद्दा लाग्ने सम्भावना म देख्दिनँ पनि, कहीँ दुनियाँमा लाग्दैन लाग्दैन कुरो हुँदैन त, कहीँ लाग्दैन लाग्दैन। यो त पुरै चाहिँ नै बदलाको भावनाको जस्तो कुरा भयो। त्यस कारणले यसले गर्दा के हुन्छ त भने उनीहरूको यसले गर्दा उनीहरूको बिचको अन्तर्विरोध अरू बढ्ता दुश्मनीपूर्ण बन्दै जाने र देश अरू नयाँ द्वन्द्वमा जाने सम्भावना बढ्छ।
प्रतिशोधको कुरा। हजुर। अब अहिले चुनाव पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग दुई तिहाईको मत आएको छ। अब यसलाई चाहिँ विभिन्न कुराहरूले जोड्ने गरेका छन्। कसैले आर्मी भन्छन्, कसैले अमेरिका भन्छन्, कसैले अल्गोरिदम भन्छन्, होइन? अब विभिन्न कुराहरू छन्। अब अहिले यो जुन बालेन शाहको प्रधानमन्त्रीको मन्त्रीमा चाहिँ अहिले जुन सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको जुन अगुवाईमा अहिले सरकार बनेको छ। यो सरकारले 100 दिनभित्र विभिन्न जनतालाई प्रत्यक्ष चाहिँ राहत दिने खालको भनेर विभिन्न 100वटा कामहरू अगाडि लिएर आएको छ। त्यसमा सहकारी पीडितलाई पीडितको पैसा चाहिँ फिर्ता दिनेदेखि लिएर विभिन्न योजनाहरू, विभिन्न एजेन्डाहरू, मुद्दाहरू राखेको छन्।
तपाईँ बालेन्द्र शाहप्रति कतिको आशावादी हुनुहुन्छ?
होइन, आशावादी हुने कुरा भन्दा उनीहरू सबभन्दा पहिला कसरी आए
हो,
होइन, नेपालको राजनीतिक सत्तामा बालेन्द्र शाहहरू कसरी आए सबभन्दा पहिला त्यहाँ हेर्नु पर्यो। बालेन्द्र शाहहरू 23-24 को विध्वंसात्मक घटनाको उपज
त्यही घटनाको उपज हो।
हुन्। त्यो 24 को चाहिँ दोस्रो एपिसोड हो 21। अब मलाई त लाग्छ अरू तेस्रो पनि आउनै छ। अब त्यसो भएको हुनाले चाहिँ उनीहरूको जगै एक ढङ्गको असंवैधानिक, एक ढङ्गले हिंसात्मक र एक ढङ्गले चाहिँ नि विध्वंसात्मक जगबाट आएका छन्।
हजुर,
अब त्यसो भएको हुनाले यिनीहरूको जग नै लोकतान्त्रिक छैन, नम्बर एक कुरा होइन।
छैन। हजुर,
नम्बर दुई कुरा, बालेन शाहहरूलाई जुन जुन शक्तिहरूले स्थापित गर्न लागेका थिए ती शक्तिहरू नेपालको शान्ति र समृद्धिको लागि होइन, नेपाललाई आफ्नो रणनीतिक क्रीडास्थल बनाउने र वर्तमान विश्वमा विकास हुँदै गरेको शीतयुद्ध र त्यसको लागि चाहिँ नेपालमा रहेर चाहिँ नि आफ्नो अभियान पुरा गर्ने उद्देश्यका साथ आएका छन्। त्यसको पछाडिका कुरा बुझ्नुपर्ने जरुरी छ। त्यसकारण बालेन शाहहरूबाट राष्ट्रिय हितको र राष्ट्रिय स्वाधीनताको रक्षा हुने सम्भावना एकदमै छैन। किनभने जुन शक्तिले उसलाई स्थापित गरेको छ त्यो शक्ति नेपालमा शान्ति र समृद्धि होइन, त्यो शक्ति नेपालमा द्वन्द्व र आफ्नो पोजिसन चाहिँ स्थापित गर्न आउन लागिरहेछ।
हजुर,
दोस्रो कुरा त्यहाँ पनि धेरै ठुलो खतरनाक छ।
हजुर,
अब तेस्रो कुरा, बालेनहरूले जसरी चुनाव जितेका छन् होइन, जुन शैलीले चुनाव जितेका छन्, यद्यपि त्यहाँभित्र 3-4 4-5वटा फ्याक्टरहरू छ यसमा। एउटा त यो पुराना दलहरूको अकर्मण्यता, बेइमानी होइन, रबाट रुष्ट भएको जनताको ठुलो पङ्क्तिले भोट हालेको छ, त्यसमा कुनै शङ्का छैन होइन। तर अरू चाहिँ नि प्रायोजित र शक्तिहरू पनि जसरी अहिले एकमुष्ट संलग्न भएका छन्, स्वार्थ केन्द्रहरू जसरी संलग्न भएका छन्, त्यो हेर्दाफेरिमा उनले देशको समृद्धि र राष्ट्रिय हितको पक्षमा काम गर्ने अवस्था यताबाट पनि म देख्दिनँ। चौथो कुरा भनेको यिनी आफैमा यिनीहरू चाहिँ एउटा निरङ्कुश चरित्रका मान्छे हुन् होइन। जस्तो भन्नुहोस् न, उनीहरूले 100वटा बुँदा लेख्ने बित्तिकै के लेखे त्यहाँ? दुईवटा कुरा गरिहाले। हामी चाहिँ विद्यार्थीहरूका सङ्गठन खारेज गरिदिन्छौँ, हामी चाहिँ नि के ट्रेड युनियनहरू खारेज गरिदिन्छौँ।
कर्मचारीको
ट्रेड युनियनहरू आइएलओले मान्यता दिएको युनियनहरू हुन्। आइएलओ कन्भेन्सनले हरेक मान्छेले, पेसाकर्मीहरूले आफू सङ्गठित हुन पाउँछन्, सङ्घर्ष गर्न पाउँछन् र सामूहिक सौदाबाजी गर्न पाउँछन्। त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार बनेको चिज हो। अब त्यसलाई खारेज गरिदिन्छु, विद्यार्थी सङ्गठन खारेज गर्छु, दलीय विद्यार्थी सङ्गठन खारेज गर्छु भने के म दलहरू खारेज गर्छु भने होइन। सामान्यतया यस्तो किसिमको निरङ्कुश तानाशाही सत्ता चलाउने लक्षणहरू चाहिँ अब देखा परेको छ। त्यस कारणले अब जनतन्त्रको लागि पनि एउटा नयाँ सङ्घर्षको सुरुवात गर्नुपर्ने अवस्था आछ। अब चौथो पाँचौँ कुरा मैले अहिले नै भनिहालेँ, देशमा हिजोको जो अन्तर्विरोधहरू यथावत छन्, दुश्मनीपूर्ण अन्तर्विरोध यथावत छन्, त्यो अवस्थामा त्यो दुश्मनीपूर्ण अन्तर्विरोधले अरू हाँगा हाल्ने खतरा छ। र छैटौँ कुरा भन्नुहुन्छ भनेदेखि अब बालेन शाहको सरकार र त्यहाँ सांसद भनेकाहरू कस्ता छन् भन्नुहोला भने घन्टी लिएपछि जसले पनि चुनाव जित्ने रहेछ होइन। काङ्ग्रेसबाट एमालेबाट माकेबाट टिकट नपाएका जति सबै चाहिँ त्यहाँ चुनाव जितेर आछन्, 50 60 100 जना कति छन्।
हजुर।
अब तिनका बिचमा हुने स्वार्थको झगडाले पनि यो लामो समयसम्म चल्न सक्ने स्थिति म देख्दिनँ। अब त्यस कारणले बालेनले जो आफैमा पनि एउटा अराजनीतिक मान्छे हो होइन, विचार दृष्टिकोण म केही पनि देख्दिनँ, म गर्छु, के गर्ने हो, गर्नलाई त दृष्टिकोण चाहियो, मुलुक अगाडि बढाउन त नीति योजनाहरू चाहियो होला नि त, त्यसै त गरिँदैन। अब राष्ट्रियताको पक्षमा त उसले बोल्दै बोलेन। जस्तो भन्नुहोस् न, हिजो केपी ओली चिन जाँदा फेरिमा लिपुलेखको बारेमा लेख्ने, स्ट्याटस लेख्ने बालेन अहिले चाहिँ नि उनीहरूले व्यापार गर्ने निर्णय गरेर ढुइँ ढुइँ व्यापार गरिरहँदा एक शब्द बोल्दैन
कुरा उठाउनु पनि भन्ने थिए। अब केही समय अगाडि उनी चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा पनि राखेका थिए।
होइन। नक्सा राखे भनेको मान्छे र ओलीलाई चाहिँ त लिपुलेखको बारेमा कुरा गरेर आइज भनेर लेख्ने मान्छे आज लिपुलेखमा चाहिँ उसलाई च्यालेन्ज गरेर चाहिँ व्यापार गर्छु भनेर घोषणा गर्दा एक शब्द बोल्दैन।
हजुर हजुर
त्यसकारण यो राष्ट्रिय आत्मसमर्पणको बाटोकोमा जाने खतरा पनि बढाएको छ। हेर्नुहोस् कुरो हुँदैन त्यसले गर्दा राष्ट्रिय स्वाधीनताको अब रक्षाको प्रश्न गम्भीर छ र यसलाई प्रयोग गर्न खोजिएको भनेको एसपिपीलाई नै हो, एसपिपी पास गराउनलाई नै हो।
हजुर हजुर हजुर।
अब त्यो बाटोमा नगए उसको आयु नै छैन।
एसपिपी पास हुने सम्भावना कतिको देख्नु?
त्यसकारण अर्को सातौँ कुरा के भन्नु होला भने भदौ 23-24 ले एउटा कुरा गम्भीर नजिर स्थापित गरेको छ कि जैसुकै भोट ल्याए पनि केही फरक पर्दैन, केही 50-60 हजार मान्छे जम्मा भएर अलिअलि पेट्रोल पम्पसम्म बोकेर चाहिँ नि दुई चारवटा भवन डढाउने, अनि अलिअलि ढुङ्गा मुढा गरेपछि त सरकार त भाग्दो रहेछ त होइन।
हजुर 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 हजुर
अब 50-60 हजार मान्छे जम्मा गरेर बालुवाटारमा ढुङ्गा मुढा गरे त त्यसको आयु सकिएको हो नि। अब नि त्यस्तो सरकारले देशमा न स्थिरता दिन्छ, न चाहिँ नि शान्ति कायम गर्न सक्छ र न समृद्धिको बाटोमा लान सक्छ। मलाई त यो एक रति पनि विश्वास छैन।
हजुर। अब सरकारले अहिले यो जुन 10 वर्ष निष्क्रिय खाताबाट पैसा राष्ट्रको नाममा लैजाने भन्ने कुराहरू अगाडि ल्याएको छ, के भन्नुहुन्छ? जनताको पैसा यसरी?
होइन। अब उसले सहकारी लुट्ने त अब नेता छ होइन, अब सहकारी लुट्ने त पार्टीको नेता छ, अब चाहिँ नि अरू जनताको खाता लुट्ने कुरा उसले गर्ने कामै त्यस्तै हो, अरूबाट स्रोत ल्याउन सक्ने सम्भावना छैन हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
र जस्तो देख्नुहुन्छ नि तपाईँ, यिनीहरू आएपछि तपाईँहरूले हेर्नुभयो होला पुँजी बजार पुरै खतम भएर गयो, ध्वस्त भएको छ होइन।
सेयर बजार ध्वस्त छ।
अब उद्योगपतिहरू सारा त्रसित छन् नि त, हिजै त्रसित छन् नि त।
फटाफट पक्रिँदैछन् उनीहरूलाई पनि। हो हो
त्यत्रा त्यत्रा औद्योगिक प्रतिष्ठानहरूमा जसले जस्तो भनौँ न मिनबहादुरकै
हो
अरू केही कानुनी खराबी गरे भए कानुन अनुसार कारवाही गर्नु त, दसौँ हजार रोजगारी सिर्जना गरेको चाहिँ व्यवसायका घरहरू आगो लगाएर ध्वस्त बनाउने यही बालेनहरू न हुन् होइन।
हो
होइन, त्यत्रो त्यो सिजी डढाउने को हुन्?
हो
अहिले अब निजी क्षेत्र यिनीहरूलाई विश्वास गरेर लगानी गर्ने ठाउँमा छैन। अब नभइरहेको बेलामा फेरि त्यही निजी क्षेत्रका ठुल्ठुला घरानाहरूलाई बहादुरी देखाउन फेरि चाहिँ गिरफ्तार गर्ने के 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 लहर चलेको छ। अब यस्तो अवस्थामा के हुने भयो त भन्दा नेपालका अब ठुला पुँजीपतिहरू लगानी गर्नुको सट्टा अब पुँजी पलायनको खतरा बेसरी बढेर जाने सम्भावना एकातिर देखियो।
हजुर।
अब त्यो पुँजी पलायनले चाहिँ आर्थिक विकासको स्थिति छैन। दोस्रो कुरो महँगी र मूल्य वृद्धि यसरी बढेको छ कि जनताको क्रय शक्ति बाँकी नै छैन, जसले गर्दा फेरिमा आयातित वस्तुहरू पनि अब घट्ने र तिनीहरूको जुन ट्याक्स आउँछ नि अब त्यो रेमिटेन्स ट्याक्स पनि घट्ने।
हो, रेमिटेन्स हो
अर्को तेस्रोतिर भन्नुहुन्छ भने जुन देशबाट चाहिँ रेमिट्यान्स सबभन्दा धेरै आउँथ्यो, पश्चिमा देशहरूमा गएका मान्छेले त के पैसा पठाउँछन् र?
आउँछ।
अमेरिका अस्ट्रेलिया जानेहरूको पैसा आउँदैन कि यहाँ, उनीहरू उहीँ बस्छन्।
उतै उतै सेटल भइसक्छ।
हामीलाई पैसा आउने भनेको त मुख्य अरबमा जाने नै हो, जो नागरिक यहीँ छन् उनीहरू आउँछन्, उनले पैसा पठाउने हो।
हो हो
अब त्यो क्षेत्रमा तपाईँ देख्नुहुन्छ 5-6 लाख चाहिँ श्रम शक्ति श्रम बजारमा वर्षमै आउँछ होइन।
हो हो
अब 5-6 लाख श्रम शक्ति पनि यहाँ रोकिने, अनि उता चाहिँ नि बसी साध्य नभएर चाहिँ ती गएकाहरू सबै चाहिँ फर्किनुपर्ने स्थिति आयो भने अनि यहाँको आर्थिक हालत के हुन्छ?
हजुर।
त्यस कारणले यिनीहरूबाट यी कुराहरूलाई चाहिँ फेस गर्ने क्षमता चाहिँ मैले देखेको छैन, होइन?
हजुर।
एकातिर आन्तरिक रूपमा अन्तर्विरोध छ र पुराना शक्तिहरू यिनीहरूलाई कुनै पनि हालतमा कर्नरमा पुर्याउन कोसिस गरिरहिहाल्छन्, होइन?
हजुर।
अर्कोतिर चाहिँ नि यही व्यवस्थाका विरोधीहरू पनि, जस्तो हामीहरू जस्तै भनौँ न, हामी यो व्यवस्थाको विरुद्धमा सङ्घर्ष गरिरहेकाहरू पनि एउटा नयाँ दिशाबाट सङ्घर्षलाई अगाडि बढाउने ठाउँमा भइ नै रहन्छौँ।
हजुर। हजुर।
तेस्रोतिर अब विदेशमा रहेका शक्तिहरू जसले रिमिट्यान्स पठाउँथे उनीहरू पनि त्यहाँ बस्न नसक्ने अवस्थामा यहाँ आउन थालिसकेपछि यो देशको आर्थिक अवस्था चाहिँ अरू भयावह अस्तव्यस्ततिर हुने सम्भावना छ। देख्नुभयो नि अहिले फ्युलको भाउ कसरी बढाएको छ, होइन?
हो।
तेलको भाउ यसरी बढ्यो मूल्य, जसले गर्दा हाम्रो मार्केट पुरै चाहिँ मूल्य वृद्धिले सखाप भइसक्यो।
हजुर।
अब यस्तो अवस्थामा यिनीहरूबाट चाहिँ नि आर्थिक विकासको सपना पनि म देख्दिनँ। निजी क्षेत्र चाहिँ अब पलायन हुने बित्तिकै यिनीहरूको हालत त्यहीँबाट समाप्त भएर जाने सम्भावना पनि छ। त्यस कारण यो कुनै सकारात्मक लक्षणहरू छैन।
हजुर। हुनुहुन्छ तपाईँलाई हेरिरहनुभएका जति पनि तपाईँका दर्शक, तपाईँका फ्यान फलोवर, तपाईँका जुन नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
होइन, हाम्रो त घोषित नीति नै छ, यो व्यवस्था जनविरोधी व्यवस्था हो। यो व्यवस्थाबाट नेपाली जनताको मुक्ति पनि हुँदैन, नेपाल राष्ट्रको स्वाधीनताको रक्षा पनि हुँदैन। त्यसको लागि सबभन्दा पहिला नेपाली जनताले यो संसदवादी सिस्टमलाई चाहिँ ध्वंस गरेर जनताको एउटा आफ्नो जनवादी राज्य सत्ता स्थापित गर्नुपर्छ। त्योभन्दा अगाडि नेपाल न शान्ति हुन्छ न स्थिरताको बाटोमा जान्छ। त्यसकारणले नेपाली जनतालाई यस्ता किसिमका भुलभुलैयामा लाएर होइन, एउटा नयाँ ढङ्गको विद्रोह, जनताकै आफ्नै बलमा विद्रोह। मैले त पटक पटक के भनिरहेको छु भने नेपालमा जति पनि आन्दोलनहरू भए ती सबै चाहिँ पराईको, विदेशीको इसारामा, उनीहरूको प्रायोजनमा भए। त्यसले गर्दा नेपाल यो दुर्दशामा पुग्यो र यो पछिल्लो जेनजी पनि त्यही ठाउँमा गएर फस्यो। त्यस कारणले हामीले नेपाल निर्माणको लागि एउटा नेपाली जनताकै भरमा एउटा राष्ट्रिय चरित्रको जनताको विद्रोह र त्यो विद्रोह मार्फत एउटा जनताको राज्य सत्ता, देशभक्त जनताको चाहिँ राज्य सत्ता स्थापित गर्ने ठाउँमा हामी पुग्न सक्यौँ भने सक्न पर्छ। त्यसको लागि चाहिँ जनतालाई चाहिँ सजग रहन चाहिँ म आग्रह र अनुरोध गर्छु। र यो सत्ता नेपालको इतिहासको सबैभन्दा निरङ्कुश, महेन्द्रको पालामा 8-10 वर्ष चलेको जस्तै निरङ्कुश र तानाशाही सत्ता बन्ने सम्भावना देखा परेको छ। त्यसको लागि प्रतिरोधको लागि तयार रहन पनि म सबै जनतन्त्रको रक्षाको लागि पनि तयार रहन म नेपाली जनतालाई अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धेरै
धेरै धेरै धन्यवाद।